ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, आज मैले हजुरहरूको लागि कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आज यस्तो विषय लिएर प्रस्तुत भएको छु जो अन्तरात्माबाट निस्किएको आवाज, सबैको दिलको आवाज, वास्तविक धर्म दर्शनको आवाज र अन्तिम सत्यको निचोड, यो संसारको सार हजुरहरूलाई म आज केही आफ्नो अन्तरात्माको पुकार, आफ्नो अन्तरात्माको दिव्य ज्ञान हजुरहरूलाई पस्कन गइरहेको छु। कस्तो व्यक्तिसँग दोस्ती गर्दै नगर्नुहोस् अथवा मित्रता राख्दै नराख्नुहोस् या कुनै पनि पार्टनर काम या जीवनमा सहकारिता तालमेल गराउन कस्तो मान्छेसित उचित हुन्छ, कर्तव्य अकर्तव्य, उचित अनुचित, कुनै पनि बाह्य आकर्षणभन्दा दिव्य आकर्षण, भित्री आकर्षणको महिमा बुझेर यदि दोस्ती गर्नुभयो भने त्यो अत्यन्त प्रिय हुन्छ र त्यो अत्यन्त शुभकारी हितकारक हुन्छ। कुनै पनि चाहे कुनै पनि राशि होस्, राशिको आधारमा मात्र यहाँ मित्रता गर्नु उचित हुँदैन, किनकि एउटै राशिका यहाँ असङ्ख्य व्यक्तित्वहरू हुन सक्छन्। राशिभन्दा पनि माथि उठेर, ज्योतिषभन्दा पनि माथि उठेर नैसर्गिक गुणबाट जो भित्रको प्रकृतिको देनले दिएको छ, जो सदाबहार, जो नित्य छ, किनकि अनित्यहरूमा आकर्षित हुनुभन्दा जो नित्य छ, जो निश्चित छ, त्यसैको पछि लाग्नु अत्यन्तै श्रेयस्कर हुनेछ। जो संसारको लागि रोइरहेको छ, जो संसारको पछाडि दौडिरहेको छ र यो नित्यभन्दा अनित्य संसारमा जो डुबिरहेको छ, उसले भित्रको महिमा, वास्तविक संसारको यो छुट्टै संसार, आत्मभित्रको परम चक्षु उसले बुझेको हुँदैन। जसमा यस्तो जिज्ञासा नै रहँदैन, जसमा बुझ्ने कुनै क्षमता, कुनै चाहना वा कुनै इच्छा आकाङ्क्षा रहँदैन, जसमा यो योग्यता नै छैन, त्यस्ता व्यक्तित्वहरूको लागि यस्ता कुराहरू गौण रहन सक्नेछन्, कुनै मान्यताहीन रहन सक्नेछन्। आज म तपाईँहरूको लागि यस्तै यस्तै सम्बन्धमा जानकारी दिन गइरहेको छु। कस्तो व्यक्तिसँग दोस्ती गर्दै नगर्नुहोस्, चाहे जुनसुकै राशि होस्, चाहे राशिले मित्रता बताओस्, राशिका तत्त्वहरू, राशिका मित्रताहरू सबै मिलुन् चाहे नमिलुन्, योभन्दा पनि अझ माथि उठेर म तपाईँहरूलाई जो वास्तविक संसारको यथार्थ स्थिति छ त्यहीमा आज जानकारी दिन गइरहेको छु। जो अन्तरात्माको पुकार, जसमा कसै पनि प्रति नैसर्गिक भाव, नैसर्गिक मित्रताको भाव, नैसर्गिक आदरताको भाव, जसमा नैतिकता, शालीनता, सभ्यता र धर्मपरायणता, कर्तव्यपरायणताको भाव, यस्ता गुणहरूले युक्त छैनन्, जसमा आसुरी प्रवृत्तिले आवरण गरिसकेको छ, आसुरी प्रवृत्तिमा आरूढ भइरहेका छन्, हुँदैछन्, अथवा त्यस्ता गुण अवगुणहरूले युक्त भएको छ, जो अहङ्कारले पिल्सित भएको छ, जसमा नित्य अनित्य, धर्म, कर्तव्य अकर्तव्य, उचित अनुचित कुनै कुराको जानकारी केही बोध छैन र जसमा जान्ने चाहना पनि छैन, त्यस्ता व्यक्तिमा र आफ्नो अहङ्कारको सामु उचित र अनुचितको कुनै मूल्यमान छैन र जसले जसलाई केही कुरा दिएको छ अथवा जसबाट जसले केही पाउन चाहेको छ, उसमा मात्र भौतिकताको मात्र समावेश, केही भौतिकको मात्र लेस मात्र पनि त्यहाँ अध्यात्म लुकेको हुँदैन, अध्यात्म मिसिएको हुँदैन। यस्तो व्यक्तिसँग तपाईँले कहिल्यै पनि आफ्नो दोस्ती राख्न सक्नुहुने छैन अथवा राख्नुभयो भने पनि अवश्य पनि तपाईँ धोकामा पर्नुहुनेछ। जसमा समभाव छैन, जसमा विचार मिल्दैन, जसमा नैतिकताको गुण मिल्दैन, जसमा नैसर्गिक गुण मिल्दैन, त्यहाँ प्रकृतिले नै त्यहाँ मिलनको अवस्था, मिलनको योग दिएको हुँदैन। यस्तो अवस्थामा जबरजस्ती गरेर केही पनि त्यहाँ फाइदा हुने छैन। त्यसैले जसमा तपाईँकोसँग समभाव छ, जसमा समानता छ, जसमा नैतिक गुणहरू छन्, शालीनता छ, सहनशीलता छ, सहिष्णुता छ, यस्तो व्यक्तिबाट मात्रै तपाईँले जीवनमा आफ्नो अपेक्षा केही न केही राख्न सक्नुहुन्छ। जसबाट मिलेर, जसबाट नैसर्गिक तालमेल बिठाएर अथवा बसालेर आफ्नो जीवनमा आत्मोन्नति गर्न सक्नुहुन्छ। जीवनको सफलता, चरम उत्कर्ष, आनन्द, परम पावनको अनुभूति गर्न पाउनुहुनेछ। यो नै वास्तविक मिलन, वास्तविक प्रेम र वास्तविक मित्रता हो। चाहे त्यो व्यक्ति आफ्नै घर परिवारमा किन नहोस्, चाहे नालनातामा किन नहोस्, चाहे जान पहिचानमा किन नहोस्, यहाँ नाताभन्दा पनि, आफन्तभन्दा पनि गुणको महत्त्व छ। जसमा यस्ता गुणहरू नैसर्गिक रूपमा भेटिएका छन् अथवा भेटिन्छन्, त्यो ईश्वरले दिएको परम ईश्वरीय गुण हो, जो परम दैवीय गुण मानिन्छ। जसमा यस्ता दैवीय मानवीय चेतनायुक्त, चेतनामूलक सकारात्मक गुणहरूले जो कुटकुटले भरिएको छ, त्यस्ता मानिसहरूसँग चाहे शत्रु नै किन नहोस्, चाहे चिनेको किन नहोस्, चाहे नचिनेको किन नहोस्, चाहे आफन्त होस् या परको होस्, बाटामा हिँड्दा हिँड्दै पनि एक घन्टा मिलेर पनि त्यस्ता व्यक्तिसँग आनन्दको अनुभूति लिन पाउनुहुनेछ भने जसलाई घरभित्रै जेलको अवस्था भइरहेको छ, जसमा जो नजिक भएर पनि नित्य आँखाको सामुन्ने भएर पनि आँखाबाट दूर भइरहेको छ, मनबाट घृणित भइरहेको छ, त्यस्तो व्यक्तिबाट कुनै पनि उपेक्षा, कुनै पनि भक्ति, कुनै पनि कर्मको यहाँ आशा राख्नु व्यर्थ छ। यो संसार महाझुटो संसार हो। यो झुटो संसारबाट पीडित भएर, संसारको लागि मोहित भएर गिद्धले खाने यो शरीर त्याग गरेर अन्त्यमा जाने नै हो। तसर्थ जो नित्य छ, जो निश्चित छ, जो परम पावन छ, जो परम सत्य छ, जो सार गर्भित छ, त्यस्ताको पछि लाग्नु अवश्य पनि बुद्धिमत्ता मानिन्छ। जो ईश्वरबाट भन्दा अरू कसैबाट पनि यो प्राप्त हुन सक्दै सक्दैन। जहाँबाट जुन कुरा तपाईँले पाएर कुनै पनि कुरा पाउनको इच्छा रहँदैन मनमा, जुन कुरालाई देखेर मन आनन्दित हुन्छ, आँखा उद्वेलित हुन्छन्, हर्षका अश्रुहरू चुहिन थाल्छन्, यस्तो परम दिव्य पावन परमात्मा सबैको हितकारी, सुखमा दुःखमा, शत्रुमा मित्रमा, दैत्यमा, सुर असुर सबैमा एकनाश समभाव दृष्टिले राखिरहने, समभाव दृष्टिले प्रेम बर्साइरहने यस्तो अमूल्य अचल प्रेम भनेको ईश्वरबाट भन्दा अरू कसैबाट मिल्दैन। यो संसारको सबैभन्दा ठुलो, सबैभन्दा नयाँ, सबैभन्दा पुरानो जो आत्मचिन्तनबाट मिल्दछ, त्योभन्दा परम पावन परम सत्य गुरु रहस्य अन्त कहीँ पनि पाइँदैन। त्यसैले आदरणीय दर्शकवृन्द, जे जस्तो कर्म गर्दै गए तापनि, जहाँ रहे तापनि आफ्नो नित्य नैतिक कर्ममा, आफ्नो शालीनतामा, आफ्नो धर्मपरायणतामा कहिले पनि बाटो नबिराउनुहोला। यदि गर्नुभयो भने यो जन्म मात्र नभएर, इहलौकिक मात्र नभएर पारलौकिक जन्म पनि तपाईँको सार हुनेछ। यो जन्मको सार पूर्ण हुनेछ। जन्मने बित्तिकै ल्याएका तिनवटा ऋणहरू मानिसहरूले ल्याएका हुन्छन्, देव ऋण, ऋषि ऋण र पितृ ऋण। यदि तिनवटा ऋण चुक्ता नगरिकन तपाईँ मर्नुभयो भने पनि तपाईँ मोक्ष प्राप्ति हुन सक्नुहुन्न। तपाईँलाई कहिले पनि मोक्षको प्राप्ति हुने छैन। स्वर्ग नर्क यही धरतीमा देख्न पाइन्छ। तसर्थ यी सबै कुराहरूलाई, यावत कुराहरूलाई विचार गरेर बुझेर धर्मको बाटो, पुर्खाले अपनाएको बाटो, जो नैतिकताको बाटो, जो अध्यात्मको बाटो, जो वैदिक सत्य सनातन निगम मार्ग सहज सरल र जो उचित छ त्यही मार्गमा हिँड्नु, चाहे एक्लै हिँड्नु किन नपरोस्। संसारमा गलत मान्छेको सङ्गतमा हिँड्नुभन्दा जीवनमा एक्लै हिँड्नुहोस्, तर सत्यको बाटो नछोड्नुहोस्। यही यति भन्दै आजको बसाइमा आफ्नो अन्तरात्माको हृदयबाट निस्केको अन्तर्नाद हजुरहरू समक्ष पस्किन गएँ। के कस्तो लाग्यो हजुरलाई, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि आफ्नो कमेन्ट गर्न अवश्य पनि नबिर्सनुहोला। र आफ्ना अमूल्य सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने, यस्ता व्यक्तित्वहरूसँग मित्रता गाँस्न चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। पुनः यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने अथवा यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अवश्य पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र सत्यको मार्गमा अगाडि बढ्न प्रेरणा दिन सक्नुहुनेछ। यति भन्दै आफ्नो वाणीलाई विराम दिँदै हजुरहरूबाट बिदा माग्न चाहन्छु। अर्को भिडियो नबनाउँदासम्मको लागि हवस् त जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।